सेवारो साथीहरू, नमस्कार अनि गुड मर्निङ सबैजनालाई हैन। अनि welcome to my YouTube channel साथीहरू। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै भन्नुपर्छ साथीहरू हैन। अनि आज चाहिँ रहेको छ विक्रम सम्वत 2082 साल पुस महिनाको आज 7 गते रहेको छ साथीहरू। अनि हाम्रोतिर चाहिँ देख्न सक्नुहुन्छ
हुस्से चाहिँ यस्तो लागेको छ है साथीहरू है, देखिँदै देखिँदैन पर परको त। हिजोदेखि चाहिँ हाम्रोतिर यस्तो हुस्से लागेको छ कि देख्न सक्नुहुन्छ। त घाँटी पनि उयो भयो, जाडो एकदम बढेको छ साथीहरू। अनि यहाँ म चाहिँ मेरो चाहिँ बिहान बिहानको काम देख्न सक्नुहुन्छ। मेरो चाहिँ बाख्राहरू पनि जाडोले यस्तो कठ्याङ्ग्रिरहेछ। त्यहाँ मैले चाहिँ खोले दिइसकेको, यता सुँगुरलाई पनि दिइसकेँ, यता बाख्रालाई।
आमामामा, आज यो मधुमला बजारको माहौल देख्न सक्नुहुन्छ साथीहरू। हामी चाहिँ अघि नै यहाँ बजार आएको होइन, यहाँ एडिसन छ, यहाँ म छु। मेरो भिडियो गर्दै यसो हुँदैछ नि होइन, भिडियो हुँदैछ, बोल्दैनस् त? यहाँनिर हामी चाहिँ यहाँ मान्छे पर्खिरहेको छौँ साथीहरू। यहाँ तल देख्न सक्नुहुन्छ होइन। ल
राम्रो बिउको लसुन छ, आधी किलो राख त।
सोर चाहिँ लिएरै जन्मेको रहेछ यो आलु व्यापारीले। प्याज आलुहरू यहाँ हाम्रो भारी, यहाँ यो त होइन, अनि त्यहाँ हामी चाहिँ अघि नै आइसकेको बजार साथीहरू, सामानहरू पनि किनिसक्यो होइन। अनि यहाँ बस्दैछौँ हामी चाहिँ।
यति
एक किलो कति हुन्छ अरे?
लैजा न।
एक किलो एक पावा?
एक पाउ हुन्छ 500 रुपियाँ नि।
500।
त्यो अरे पाउ। अघि साइले भोलि त अँगालो मारेर खिच्नु पर्छ नि फोटो।
साइलीले त हजार हजारको मगाएको छ नि।
त्यो भोलि गएछ फेरि अँगालो मार्दै एकछिन अब।
ओइ लियो आइज यहाँ।
माथि मम्मीले कति मगाएको? हजार?
मैले त हजारको मगाएछु।
ओ my God. साइलीले?
अलिक ठुलो रहेछ अनि म चाहिँ भएर सुकुरी बनाएर
हजारै मागेको छ
साइम त खानु
त्यो गालामा चाहिँ के खानेकुरा चेपेको छ कि?
तिमी के कमी 500।
उही भगाउनु कोसिस गर्छ। स्याउ खुट्टा दुखिसक्यो होला, के चाहिँ तानेको होला।
ला ए लगो पो ल साथीहरू, यो चाहिँ मेरो नेक्स्ट डे हो होइन। अनि हिजो चाहिँ हामी बजार एकदम चिसो छ साथीहरू, एकदम हावा अहिले आइरहेको छ, फोन पनि यहाँ हावा आइरहेको छ साथीहरू, एकदम चिसो चिसो छ। अनि हिजो मैले भिडियो अलिअलि छ्यास छ्यास छुसछुस गरेको छु साथीहरू, त्यहाँ हेर्न चाहिँ नछुटाउनु होला। यहाँ देख्न सक्नुहुन्छ अस्ति नै मैले रोपेको सागहरू चाहिँ यस्तो भएको छ होइन। अनि यहाँ चाहिँ लसुन हो यो चाहिँ। अनि यहाँनिर चङ्सुर साग पनि मैले छरेको छु साथीहरू। अनि यहाँनिर मुला, यो मुला हो यो चाहिँ होइन। अनि यहाँ छ आलु, आलु उम्रिँदैछ अहिले। यहाँनिर बिचबिचमा तोरी साग पनि छर्दिएको छु मैले। यो चाहिँ मैले बकुला रोपेको हो, बकुला पनि छ यहाँ उम्रिरहेछ। आलु उम्रिँदैछ। यता बिच बिचमा हामीले चाहिँ साग हालिदिएको छौँ, तोरी साग। यहाँ आलु निस्किँदैछ। यता चाहिँ अलिक मजाले निस्किसकेको छ। यता चाहिँ आलु यहाँनिर। यता चाहिँ मैले राजमा बोडी रोपेको, यो चाहिँ कोही कोही मात्र उम्र्यो, कोही उम्रेन। यता मैले साथीहरू यहाँ देख्न सक्नुहुन्छ चङ्सुर साग पनि यस्तो एक मुठी ल्याएँ होइन। अब यो चाहिँ पुरा कुखुराको मासुसँग खानुपर्ने हुन्छ अनि भनेर टिपेर ल्याएको, कस्तो राम्रो देखेको साग त। यसलाई ल्याएको छु होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ चङ्सुर कसरी देखाउँ म यसलाई, देख्न सक्नुहुन्छ नि। चङ्सुर